दुख:पुरमा दुई गधा। म जङ्गलमा घुम्दै थिएँ। जङ्गलमा जुलुस आयो। जुलुसको अगाडि राजसी पोसाक लगाएका र श्रीपेच पहिरिएका दुई गधाहरू हिँडिरहेका थिए। उनीहरूको पछाडि गह्रौँ भारी बोकेको एउटा भूतपूर्व राजा थियो। राजाले फाटेको टोपी लगाएको थियो। यस्तो विचित्र दृश्य देख्नासाथ म झाडीमा लुकेँ र मैले आफैलाई सोधेँ, यी गधाहरू हाम्रो दुख:पुरमा के गर्न आएका होलान्? जब गधाहरू मेरो नजिक आइपुगे त्यसपछि मैले कराएर भने, कस्तो उदेक लाग्दो कुरा, दुईजना गधासँग एउटा मात्र भरिया। दाहिनेपट्टिको गधाले मुस्काउँदै भन्यो, ठिक यस्तै सोच थियो हाम्रो, तर हामीले कहिले कसैलाई भनेनौँ। तर अहिले यहाँ यो सत्य कसले भन्यो हाँ? त्यसपछि देब्रेतर्फको गधाले भन्यो, यो असभ्य सोच हो, यस्तो भन्नु असभ्यताको लक्षण हो। हामी सभ्य भइसक्यौँ होइन र? यस्तो जाबो कुरामा हामीलाई के को चिन्ता? त्यसपछि गधाहरू वाद र प्रतिवाद गर्न थाले। उनीहरूले एक अर्कालाई आमा र बा चकारेर गाली गलौज गरे, एक अर्कालाई गलत देखाउन तर्क वितर्क गरे, आफूले सुनेका शास्त्र र ज्ञानका कुरा सिके। त्यसै बेला म झाडीबाट निस्केर उनीहरूको अगाडि आएर भने, म विपक्षमा उभिएको कवि हुँ, तर तिमीले ठिकै भन्यौ है माननीय गधा, तिमीहरूलाई के को चिन्ता? एउटा गधाले सोध्यो, कहाँका कवि हौ तिमी? अर्को गधाले टाउको हल्लाएर समर्थन गर्यो, हो त, कहाँका कवि हौ? मैले जवाफ दिएँ, मेरो ठेगाना दुख:पुर हो, तर तिमी दुई माननीयहरू चाहिँ यहाँ के खोज्न आएका? के तिमीहरूलाई एउटा बाटो पहिले नै प्राप्त भएको थियो होइन र? गधाहरू अल्मलिए। फेरि मैले भने, तर म भने यहाँ अर्को बाटो खोजिरहेको छु, जसले महान मूर्खताबाट मलाई जोगाओस्। त्यसपछि दुवै गधाहरूले एकै स्वरमा भने, हामीलाई जनता जनार्दनले मर्यादा पुरुषोत्तम भनेर पहिले नै स्वीकृति दिइसकेका छन्। हामी आफ्नै ज्ञान, प्रताप र शौर्यले मुक्तिको राजमार्ग निर्माण गर्न सक्षम छौँ। अब यो संसारमा हामीभन्दा उच्च र सर्वोपरि भनेका एक इन्द्र मात्र छन्। त्यसपछि मैले दुवै गधाहरूलाई एउटा कविता सुनाएँ। एकपटक रक्सी नखाई मातेको इन्द्र। एकपटक रक्सी नखाई मातेको इन्द्र दुख:पुरमा आयो र गाली फलाक्न थाल्यो। सबै सत्यानाश भइरहेछ, संसार नरकतिर गइरहेछ, सबै सत्यानाश भइरहेछ, नरकतिर गइरहेछ। मेरो कवितापछि जुलुसका दुई गधा बोलेनन्, तर भरिया बनेको राजा चाहिँ खितखिताएर हाँस्यो।